देव ब्राह्मण साधु पूजन रत प्राज्ञ शुचिर स्त्रीजित प्रांशुचोन्नतं नासक कृशलतगतं गात्रोटनर्थान्वितं। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई माघ महिनाको तुला राशिको राशिफल लिएर आएका छौँ। विशेषतः सूर्यले राशि परिवर्तन गरेसँगै मासको परिवर्तन हुने काम वा महिना परिवर्तन हुने काम हुन्छ। यसैले सूर्य धनु राशिबाट मकर राशिमा गएपछि माघ महिनाको आरम्भ हुने गर्दछ। विशेष गरी माघ महिनामा सूर्य मकर राशिमा रहने छन् भने बृहस्पति, शनि र केतु धनु राशिमा विचरण गर्नेछन्। यसैगरी मङ्गल वृश्चिक राशिमा रहनेछन् भने शुक्र मीन राशिमा रहनेछन्। माघ महिनामा बुध कुम्भ राशिमा रहनेछन् भने माघ महिनाको 1 गते वा मकर सङ्क्रान्तिका दिन चन्द्रमा सिंह राशिमा गएका समयमा माघ महिनाको आरम्भ हुने देखिन्छ। ग्रहहरूको अवस्थितिका आधारलाई हेर्ने हो भने तुला राशि हुनेहरूका लागि माघ महिनामा सूर्य चौथो भावमा रहनेछन्, जसका कारणले गर्दाखेरि अत्यन्तै सावधानी अपनाउनु पर्ने समय रहेको छ। तुला राशि हुनेहरूका लागि माघ महिना यात्रा भए पनि खर्चकर यात्रा हुन सक्ने देखिन्छ। रोगको भय हुन सक्ने सम्भावना पनि छ भने मान सम्मानमा चोट पुग्न सक्ने सम्भावना देखिन्छ। त्यसैले आफ्नो पेसा र व्यवसाय गर्दा अत्यन्तै सावधानी अपनाएर गर्नुपर्ने हुन्छ, अन्यथा तपाई विगतदेखि चल्दै आइरहेको पेसा व्यवसायबाट पनि पलायन हुन सक्ने र वितृष्णाको भाव विकास भएर जान सक्ने देखिन्छ। विशेष गरी वाणी सम्बन्धी पेसा लिने व्यक्तिहरूका लागि माघ महिना अत्यन्तै सावधानताका साथ काम गर्नुपर्ने महिना रहेको छ। वाणी सम्बन्धी पेसा भन्नाले वकिल, शिक्षण पेसा अथवा तालिम दिने व्यक्तिहरूलाई हामी वाणी सम्बन्धी पेसा लिने व्यक्ति भन्दछौँ। ती व्यक्तिहरूले सावधानी नअपनाइकन आफ्ना विचार सम्प्रेषण गर्दा अत्यन्तै छिटै आफ्ना विचारहरू विवादमा आउन सक्ने सम्भावना भएका कारणले गर्दा अत्यन्तै विचार पुर्याएर सावधानीताका साथ र होस पुर्याएर मात्रै बोल्नुपर्ने हुन्छ। तुला राशि हुनेहरूका लागि माघ महिना धन नाश हुन सक्ने योग पनि रहेको छ। त्यसैले खर्चको व्यवस्थापनमा विशेष सावधानी अपनाएर अगाडि बढ्नुभयो भने मात्रै आम्दानी र खर्चको व्यवस्थापन सही रूपले मिलाउन सक्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि माघ महिनामा आँखामा समस्या देखिन सक्छ। यसकारण आँखा सम्बन्धी काम गर्दा अथवा आँखालाई विशेष सुरक्षा दिनुपर्ने देखिन्छ। तेस्रो स्थानमा शनि र केतु रहने भएका कारणले गर्दाखेरि माघ महिनामा तुला राशि हुनेहरूका लागि बाहुबल सम्बन्धी पराक्रम बढेर जान सक्ने देखिन्छ। आफ्ना आफन्तहरू, इष्टमित्रहरू, दाजुभाइहरूका बीचमा बल प्रदर्शन गर्न सक्ने योग रहेको छ अथवा बल प्रदर्शन गर्नुपर्ने काम आउन सक्ने देखिन्छ। यसका साथै विशेष गरी तुला राशि हुनेहरूका लागि विगतमा गर्दै आइरहेका कामहरूलाई निरन्तरता दिँदै आर्थिक आम्दानीको निरन्तरता रहनेछ। त्यसैले नयाँ कामहरूको थालनी भन्दा पनि विगतका कामहरूलाई अत्यन्तै विचार गरेर निरन्तरता दिनु नै लाभप्रद देखिन्छ। तुला राशि हुनेहरूका लागि माघ महिनामा मिष्टान्न भोजनको योग रहेका कारणले गर्दाखेरि केही भोज भतेरहरूमा, केही पूजाआजा जस्ता विभिन्न समारोहमा सरिक हुने अवसर भने मिल्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि माघ महिनामा विद्याकारक ग्रहको अवस्थितिका कारण विशेष गरी सोचे जस्तो उन्नति, सोचे जस्तो प्रगति हासिल हुन सक्ने सम्भावना कम रहेको छ। यसैले विद्यामा राम्रो उन्नति गर्नका लागि तुला राशि हुनेहरूले माघ महिनामा अलि बढी मिहिनेत र परिश्रम गर्नुपर्ने हुन्छ। तुला राशि हुनेहरूका लागि माघ महिनामा शत्रु वृद्धिको योग रहेका कारणले गर्दाखेरि आफ्ना साथीभाइ र आफ्ना बन्धुबान्धवहरूका बीचमा व्यवहार सञ्चालन गर्दा अत्यन्तै सावधानी अपनाएर मात्रै अगाडि बढ्नुहोला। यसरी आफ्नो जीवनमा अत्यन्तै सावधानीताका साथ अत्यन्तै होस पुर्याएर आफ्नो कामलाई अगाडि बढाउनु भयो भने माघ महिनामा तुला राशि हुनेहरूका लागि सुखद र आनन्दमय हुन सक्दछ। धन्यवाद।